नमस्कार, जनताको आवाजमा म एसिया धरापको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। आज इटहरी चोकमा, इटहरीमा बाबुराम प्रधानजीले त्यहाँ चोकमा भइरहेको बिरेन्द्रको सालिक भत्काएर नयाँ चाहिँ अन्य अनावश्यक रूपमा जुन निर्माण गरिँदैछ त्यसको बारेमा आपत्ति जनाउँदै एउटा भिडियो यहाँ प्रस्तुत गर्नुभएछ। त्यो भिडियो हेर्नुहोला र यस्ता किसिमका अनाधिकृत रूपमा अनावश्यक रूपमा देशको बजेट सक्ने र पुराना संरचनाहरू, पुराना चाहिँ पुरातात्विक तत्त्वहरूलाई अथवा हाम्रा इतिहासहरूलाई मेटाउने हिसाबले बनाएका सम्पूर्ण चिजहरू स्थगित हुनुपर्छ भन्ने मेरो पनि माग छ र यहाँहरूले पनि त्यसमा साथ दिनुहोला। नमस्कार।
म इटहरीलाई चासो गुनासो र एउटा भरोसा सम्झेको मान्छे हुँ र यो इटहरी चोकमा हामी पहिला यो वीरेन्द्र चोक थियो र बिरेन्द्रको सालिक 62-63 भत्केपछि यसलाई खाली अवस्थामा राखिएको थियो र पुनः इटहरीमा मेयर निर्वाचित भएर आएपछि हाम्रा मेयर साहब हेमकर्ण पौडेलज्यूले चाहिँ मलाई यहाँ हामीलाई बोलाएर यहाँनिर इटहरीमा पुनः एउटा बिरेन्द्रको सालिक राखेर यसलाई वीरेन्द्र चोक बनाउने भन्नुभएको थियो र केही तथाकथित मान्छेहरूको भनाइ र व्यक्तिगत स्वार्थ र फाइदाको लागि उहाँले यो अहिले यो नौटङ्की गरिराख्नु भएको छ भन्ने लाग्छ मलाई यो। र यो नौटङ्कीमा कसले कसरी गर्न लगायो, किन लगायो, हामी पनि एउटा चासो गुनासोमा रहेको मान्छेलाई जानकारी पनि छैन।
भर्खरै बाबुराम प्रधानद्वारा तयार गरिएको यो भिडियो रेकर्ड इटहरी चोकको हो र यहाँ त्यहाँका मेयरले गर्नुभएको नौटङ्गी र पुरानो संरचनालाई भत्काएर भ्रष्टाचार गर्नको लागि र त्यो निर्माण भए बापत केही कमिसन खानेको लागि जनताको राय सल्लाह बिना नै उहाँले यस्तो कार्य थाल्नु भएको छ र उहाँले आफ्नो मनोमोजित तरिकाले विभिन्न कुराहरू निर्माण गर्न लाग्नु भएको छ।
यो कसरी यो टेन्डर प्रथाबाट भयो कि केबाट भयो कि भन्ने कुरो पनि यो छ। र यसले गर्दाखेरि यो एउटा नौटङ्कीको रूपमा मेयर साहबले 100% जनता आफ्नो पक्षमा हुनुपर्छ भन्ने सोच्नु भएको होला, तर यो व्यापारीले पनि गर्न नसक्ने काम राजनीतिज्ञले गर्दै हुनुहुन्छ र त्यसले गर्दाखेरि यो चाहिँ एकदमै घोर आपत्ति छ भन्ने यो लाग्छ। र धेरै अहिलेसम्ममा आजसम्ममा मैले आजसम्ममा बुझ्दाखेरि धेरै यहाँका स्थानीय जनताहरू वीरेन्द्र चोकप्रतिको आस्था राखेका थिए र त्यही हुनुपर्छ भन्ने मान्यता राख्नु भएको थियो। त्यसैले गर्दा मैले पटक पटक भने के अरे व्यक्तिगत धारणा राखेको थिएँ र यहाँको शालिगको भग्नावशेष लगेर पुनर्रूप दिएर घरमा राख्दा सबैले चोकमा ल्याएर राख्नुपर्छ भन्नुभएको थियो।
र यहाँ स्थानीय जनताहरूको पनि कुनै पनि सहभागिता छैन, उहाँहरूको राय सल्लाह छैन र उहाँ मेयरज्यूले एकलौटी रूपमा उहाँले त्यहाँको पुरानो बिरेन्द्रको सालिक भत्काएर नयाँ त्यहाँ चाहिने अनावश्यक रूपमा अनाधिकृत रूपमा उहाँले यो निर्माण गर्न लाग्नु भइरहेछ।
तर मेयर साहबले पनि आएर मलाई यहाँ भनेको थियो, हामीले फोटो हालिरहेको छौँ यसो भन्नुभएको थियो, तर उहाँले स्टन्ट गर्नुभयो। हामीलाई पनि एउटा विश्वास दिलाएर अचानक यो कसैलाई जानकारी नदिकन यो काम गर्दै हुनुहुन्छ, यो तुरुन्त रोकिनुपर्छ भन्ने माग छ मेरो।
यो चाहिँ बाबुराम प्रधानजीले यहाँ व्यक्त गर्दै हुनुहुन्छ।
र सबै आज हामी एउटा स्थानीय व्यक्तिको बैठक राखेर एउटा चिया गफ राखेर कुरा गर्दैछौँ। यसको लागि भोलि हामी नगरपालिका जाने कुरा छ। सम्पूर्ण तपाईँहरूले हामी आह्वान गर्छौँ, तपाईँहरू आइदिनु होला र दबाब कसको कति पर्छ भन्ने कुरो
यो उहाँको मात्र माग होइन, यो सम्पूर्ण नेपालीको माग हो र